साथीहरू, तपाईहरूले जुनसुकै नाम गरेको वाइफाई सर्भर प्रोभाइडरको वाइफाई युज गरिराखेको भए पनि तपाईको वाइफाई स्पिडले सोचे जस्तो काम गरिराखेको नहुन पनि सक्छ। कुनै पनि मोबाइल डिभाइसमा कनेक्ट गरेर फेसबुक, ट्विटर, युट्युबमा भिडियोहरू हेर्दै हुनुहुन्छ, त्यस्तैमा भिडियोहरू एकदम रोकेर चलिराखेको छ र अड्किराखेको छ। यसको कारण यो हुन सक्छ साथीहरू, वाइफाई सर्भर कम्पनीबाट नै कम एमबिपिएसको सस्तो वाइफाई युज गर्नाले र कम एमबिपिएसको वाइफाई युज गर्ने र त्यसको क्यापासिटी भन्दा बढी डिभाइसहरूमा कनेक्ट गरेर युज गर्नाले पनि यस्तो समस्या हुन्छ। यस्तो अवस्थामा के गर्ने त भन्दा साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, टेक्निकल सुनिलमा स्वागत छ। साथीहरू, आजको भिडियोमा कुनै पनि वाइफाई नेटवर्क स्लो चलेर तपाईको सोसियल मिडियाहरू चलाउन बाधा भइरहेको छ भने त्यस नेटवर्कलाई काफी हदसम्म फास्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा हुनेछ। त्यसको लागि साथीहरू, हामीलाई सानो एक एप्लिकेसनको आवश्यकता पर्नेछ। त्यसको नाम हो DNS चेन्जर। DNS को full form domain name server हो। वाइफाईको DNS लाई चेन्ज गरेर साथीहरू, हामीले गुगल अथवा क्लाउडफ्लेयरको DNS युज गर्न सक्छौँ, जसको सर्भर अरूभन्दा काफी स्पिड हुन्छ र हाम्रो मोबाइल डिभाइसमा कनेक्टेड वाइफाई स्पिडलाई काफी हदसम्म इम्प्रुभ गर्नेछ। फुल स्पिड हुन्छ भनेर चाहिँ नसोचौँ साथीहरू, जे होस् पहिला भन्दा अलि स्पिड मिल्नेछ र तपाईहरूले फिल गर्न पनि सक्नुहुनेछ। यो सबै यस एप्लिकेसनबाट सम्भव छ। यस एप्लिकेसनलाई तपाईहरूले गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। तपाईको एक लाइकले मेरो हौसला बहुत बढ्नेछ र कमेन्ट पनि गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट नयाँ भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस्, भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला साथीहरू, गुगल प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि साथीहरू, यहाँ सर्च गर्नुहोस् DNS चेन्जर। सर्च गरिसकेपछि साथीहरू, तपाईहरूले देख्न सक्नुहुनेछ DNS चेन्जरको एप्लिकेसन। यसलाई सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यसलाई इन्स्टल गर्नुहोस्। मैले अलरेडी इन्स्टल गरिराखेको छु साथीहरू, यसलाई सिम्पली ओपन गरौँ। ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यस मेथडलाई साथीहरू, तपाईहरूले वाइफाईमा मात्र नभई 3G 4G नेटवर्कमा पनि युज गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईहरूको इन्टरनेट स्पिड काफी हदसम्म स्पिड हुनेछ। यस DNS लाई कनेक्ट गर्नलाई साथीहरू, यहाँ फर्स्टमा छ चुज अ DNS प्रोभाइडर। यसको राइट ह्यान्ड साइडमा एउटा एरो छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ धेरै किसिमको DNS प्रोभाइडर। यी मध्येमा साथीहरू, गुगल र क्लाउडफ्लेयरको DNS एकदम राम्रो हुन्छ, जसले काफी हदसम्म स्पिड दिन्छ। यसलाई कनेक्ट गर्नलाई साथीहरू, सिम्पली DNS मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ तल तपाईहरूले देख्न सक्नुहुनेछ स्टार्टको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू, यहाँ कनेक्टेड भनेर देखाइनेछ। अहिले गुगलको DNS कनेक्टेड छ। यस मेथडलाई जब तपाईहरूको डिभाइसमा वाइफाई अथवा 3G 4G नेटवर्क स्लो भएको फिल हुनेछ, तब तपाईहरूले गुगल DNS अथवा क्लाउडफ्लेयरको DNS लाई कनेक्ट गर्न सक्नुहुनेछ र तपाईको डिभाइसमा इन्टरनेट स्पिड पहिलाभन्दा इम्प्रुभ हुनेछ। साथीहरू, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।